यात्रीको प्रगति नामक जोन बन्यनको पुस्तक प्रकाशित भएको 3 शताब्दी बितिसकेको छ। तथापि यो बाइबलपछि दोस्रो परिणाममा बिक्री हुने लिखित पुस्तकहरूमध्ये बृहत रूपमा पढिने र प्रभावशाली पुस्तक हो। यो विभिन्न भाषामा अनुवाद भएको छ, लगातार धेरै किसिमका संस्करणहरूमा छापिएको छ र यसको प्रभाव शिशुहरूको कक्षादेखि विश्वविद्यालयसम्मै पुगेको छ। यो इङ्ल्यान्डको समृद्ध सहर बेडफोर्ड हो। उस बेला पनि यो त्यस्तै देखिन्थ्यो। 17औं शताब्दीको मध्य र त्यसपछिका वर्षहरूमा बनियन यही बाटोमा हिँडे। एउटा राम्ररी संरक्षण गरिएको विशेष भवन, कसैको भनाइअनुसार यहाँ लेखक सानो मण्डली सेवा चलाउँथे। अहिले यसले बन्यन सङ्ग्रहालयको रूपमा सेवा पुर्याउँदैछ। कसैले बन्यनको घरमा देखे जस्तै खालको बैठक कोठा यहाँ आउनेले देख्न पाउँछन्। उनको जन्मस्थान र उनी बस्ने घर दुवै अहिले अस्तित्वमा छैनन्। बन्यनको स्मरण गराउने यो सङ्ग्रहालय मुटहलको नामले चिनिन्छ। यस पुलपिटबाटै ती युवकले वचन सुने जसले उनको जीवन र विचारमाथि गम्भीर असर पारेको थियो। अनि यो ढोका चाहिँ बेडफोर्डका दुई जेलमध्ये एउटा हो, जहाँ उनको एक चौथाइ जीवन बित्यो अनि जहाँ उनले यो प्रख्यात पुस्तक लेखे। बन्यन यस मण्डलीप्रति विश्वासयोग्य थिए, तर उनी वचनको सन्देशबाट मात्रै आफू सन्तुष्ट भएनन्। यद्यपि उनले आफ्नो परिवारलाई हरेक आइतबार यस मण्डलीमा ल्याए र आफै पनि धर्मशास्त्रको उत्सुक विद्यार्थी बने। नित्य गरिने बाइबल अध्ययन, मण्डली सञ्चालन गर्ने विधिहरू र उनको जीवनले धेरै प्रश्न उब्जायो। उदाहरणको लागि केही समयसम्म सेवाको दिन उनले बिहानै घन्टी बजाउने काम गरे। यो काम उनले हृदयदेखि नै गरे, मन पराएर गरे तापनि यसलाई उनले पापै ठाने। एक दिन घन्टा बजाउन त्यहाँ जाँदा उनी साह्रै डराए। ईश्वरीय न्याय स्वरूप यो घन्टा खसेर आफूमाथि बज्रेला जस्तो लाग्यो। बेडफोर्डसँगैको गाउँ एल्स्टो, जहाँ बनियन बस्थे, उनको समयमा यो एउटा धार्मिक केन्द्र नै थियो। यो मण्डली धार्मिक हुँदाहुँदै पनि एक प्रकारको सामाजिक संरचना भएको समाज बन्यो। यो मैलो सिसाले यस पुस्तकका लेखक जोन बनियनको सम्झना दिलाए तापनि उनको बाइबल अध्ययनको कारण यो मण्डलीसँग असहमति उब्ज्यो। यात्रीको प्रगतिमा देखाइने हरेक दृश्यहरू बनियनको व्यक्तिगत सङ्घर्षको बयान मात्र होइन, बरु एउटा स्थापित मण्डलीमा उनले देखेका कुकर्मको चित्रण गरिएको छ। यसरी नै यो चिन्हले त्यस बेलाका अगुवाहरूसँग उनको असहमति भएको स्मरण हुन्छ। बेलफोर्ड जाने बाटोको छेउमा पुलमुनि एउटा सानो जेल थियो। त्यसबेला उनी कैदीको रूपमा थिए। यहीँ बस्दा नै उनले यात्रीको प्रगति लेख्न थाले। आज मानिसहरू उनलाई श्रद्धापूर्वक हेर्छन्। उति बेला त यो अर्कै कथा थियो, किनकि उनले त्यस बेला आडम्बरको विरोधमा बोल्ने साहस गरे। यद्यपि न्यायिक जाँचमा नल्याइकन नै उनले बेडफोर्डको मुख्य कारागारमा अरू 11 वर्ष बिताउनु पर्यो। यसै समय अवधिमा उनले यो किताब लेखी सिद्ध्याए। लन्डन सहरको एउटा ऐतिहासिक च्यानगारीमा उनलाई सद्गत गरियो। नजिकैका यी अरू प्रसिद्ध लेखकको चिहानमा पनि बनियनको लेखाइबाट खुबै प्रभावित भएका थिए भन्ने चर्चा छ। त्यहाँ आउनेहरूले यस विश्राम स्थलमा राखिएका तर वास्ता नगरेका दुई प्रख्यात छोराहरू जोन र चार्ल्सकी आमा सुसन्ना बेल्सडीको चिहान पनि देख्न सक्छन्। यहाँ यात्रीको प्रगतिबाट गहिरो प्रभाव पारिएको अर्को एकजना व्यक्तिलाई पनि गाडिएको छ। उनी इसाक वाट्स क्रिस्चियन मण्डलीमा गाइने धेरै अमूल्य भजनका लेखक थिए। आज पनि विद्वानहरू जोन बनियनको मानवीय कदको महानता र प्रेरणालाई नाप्न प्रयत्नशील छन्। उनको प्रसिद्ध कथा यात्रीको प्रगति हेरेर कल्पनामा हामी सहजै आफैलाई त्यसमा समाहित गर्न सक्नेछौँ। यात्रीको प्रगति।
ज्याला मृत्यु हो।
मृत्यु हो, ज्याला, मृत्यु, ज्याला, ज्याला, मृत्यु, मृत्यु।
पापको ज्याला मृत्यु हो।
मृत्यु हो, ज्याला, ज्याला, मृत्यु, ज्याला, ज्याला, मृत्यु, मृत्यु।
हे प्रभु, बाँच्नको लागि म के गरौँ?
पापको ज्याला मृत्यु हो।
मृत्यु हो, ज्याला, मृत्यु, ज्याला, ज्याला, मृत्यु, मृत्यु।
पापको ज्याला मृत्यु हो।
मृत्यु हो, पापीले मर्नै पर्छ, मर्नै पर्छ।
पापको ज्याला मृत्यु हो।
मर्नै पर्छ।
पापको ज्याला मृत्यु हो, मृत्यु हो, मृत्यु, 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 मृत्यु।
यात्रीको पिठ्युमा भएको पापको बोझ निकै गह्रौँ र दुखदायी छ। ऊ विनाशको सहर छोडेर स्वर्गीय सहरको खोजीमा लागेको छ। ऊ बाटोमा आइलाग्ने जस्तासुकै बाधाहरूको सामना गर्न तयार छ, चाहे मृत्यु नै किन नहोस्। यात्रीले ढाडमा गह्रौँ भारी मात्र बोकेको छैन, तर उसले यस बाटोमा थुप्रै निराशा, पासो र खतराहरूको सामना गर्नुपर्छ। अवश्य पनि यिनैले गर्दा थपिने अरू परीक्षा र हतोत्साहित पार्ने कुराहरू नै उनका भयङ्कर शत्रु बन्लान्, आफ्नै प्राणका शत्रु पनि। पिठ्युमा भएको भारीको साथमा यात्रीले एउटा पुस्तक पनि बोकेको छ, जीवनको पुस्तक। यही पुस्तकको कारण उसले विनाशको सहर त्यागेर हिँड्न पर्यो। विनाशको सहर। उनका प्राणका शत्रुहरूले यात्रालाई तितरबितर पार्न खोज्दैछन्, तापनि यहाँ सल्लाह र निर्देशन दिनेहरूको पनि कमी छैन।
के म तिमीलाई सहयोग गरौँ यात्री? यसो हेर्दा तिमी निकै समस्यामा परेको जस्तो छौ नि।
म धेरै आपदमा छु। यो पुस्तकले स्वर्गबाट भयानक न्याय आउँदैछ भनेर मलाई भन्छ। मैले मेरी पत्नी, छोराछोरी, छिमेकीलाई सजग गराउने प्रयास गरेँ, तर कसैले सुनेनन्।
तिमीले भनेको न्याय सत्य हो। चेतावनीप्रति ध्यान दिनु बुद्धिमानी हो। म आफ्नो परिचय दिउँ। मेरो नाम प्रचारक हो।
प्रचारक? त्यसो भए तपाईँ मलाई सहायता गर्न सक्नुहुन्छ। म अझै परमेश्वरको न्यायको लागि तयार भएको छैन, त्यसैले मैले विनाशको सहर त्यागेको हुँ।
यहाँ किन उभिएको?
किनकि कता जानुपर्ने मलाई थाहा छैन।
आउन लागेको क्रोधदेखि जोगियो।
कति दयालु! परमेश्वरको न्यायदेखि म कसरी बाँच्न सक्छु?
साँचो यहाँ छ। यो प्रतिज्ञाको साँचो हो। ऊ परको फाटक देख्छौ?
म त केही देख्दिनँ।
त्यो ज्योति देख्दैछौ?
अँ, मलाई लाग्छ।
ठिक छ, सिधै त्यतै जाऊ। त्यसले तिमीलाई फाटकसम्म डोर्याउनेछ। त्यहाँ पुगेपछि गजगजाऊ र जे गर्नुपर्ने हो तिमीलाई बताइनेछ।
मानिसहरू अँध्यारोमा जिउनेहरू
अँध्यारोमा जिउनेहरू अँध्यारोमा एउटा महान ज्योति देखेका छन्।
एउटा महान ज्योति,
एउटा महान ज्योति।
मृत्युको छायामा, मृत्युको छायामा ज्योति प्रकट भएको छ।
ज्योति प्रकट भएको छ।
ज्योति प्रकट भएको छ।
एउटा ज्योति प्रकट भएको छ।
विनाशको सहरमा बस्ने दोमन नामको एउटा छिमेकी यात्रीलाई फर्काएर उसकी पत्नी र परिवारमा पुर्याउन भनी आफै यात्रीको पछि लागेको छ। वास्तवमा यात्रीले आफ्नो परिवार त्यागिसकेको थिएन, बरु उल्टै उसकी पत्नी तिनीहरूका छिमेकीहरूको ख्यालठट्टाको प्रभावमा परी त्यो दुष्ट सहर छोडेर हिँड्न तयार थिएनन्।
यात्री, ए यात्री,
म भन्छु मेरो सकसके मित्र, एकछिन पर्ख त।
को म?
म यहाँलाई मद्दत गरौँ। एहे, मेरो परिचय दिउँ है त। मेरो नाम हठी हो।
मेरो नाम दोमन।
दोमन? दोमन, ए हो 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 हो, कति सुहाउँदो नाम दोमन। मलाई थाहा छ, राम्रो घराना, साह्रै राम्रो।
म त यात्रीलाई भेटाउने कोसिसमा छु।
यात्री? यात्री रे? यस्तो नाम त कहिले सुने जस्तो लाग्दैन।
ऊ आज बिहानै हिँड्यो। उसले आफ्नो स्वास्नी, छोराछोरी, साथीहरू सबै छोड्यो।
बिचरा, साँच्चै बिचरा। हिजो आज यस्तो धेरै भइरहेछ। हो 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 हो, धेरै भयो यस्तो।
मलाई सहायता गर्नुहुन्छ? मैले यात्रीलाई उसको परिवारमा फर्काउनु परेको छ।
त्यसलाई होसमा ल्याउनु पर्यो होइन त? अवश्य मद्दत गरौँला। तिमी जस्ता केटाहरूलाई मद्दत गर्न म सिपालु छु। हो, अवश्य मद्दत गर्छु। हामीले त्यो कमजोर मनको मान्छेलाई भेट्टाएपछि मलाई कुरा गर्न देऊ। त्यस्तासँग कुरा गर्ने मलाई धेरै अनुभव छ।
होसियार बस, तिम्रो विरोधी शैतान तिम्रो वरिपरि घुम्छ। तिम्रो विरोधी शैतान तिम्रै वरिपरि हिँड्छ।
ए, तिमी त यहाँ पो छौ यात्री। म बाटोभरि तिमीलाई खोज्दै आएको।
मलाई कुरा गर्न देऊ भनेको छु है।
ए हो त महाशय, माफ गर्नुहोस्। हुन्छ हजुर, बोल्नुहोस्।
रमाइलो लाग्यो, खुसी लाग्यो। तिमी नै हौ यात्री? बुझे, यात्री, भद्र मानिसहरू, यात्री हो हो हो, सबलाई चिन्छु। असल परिवार।
तर तपाईँले भन्नुभएको के तपाईँहरू मसँग केही चाहनुहुन्छ?
हामी चाहन्छौँ तिमी फर्केर बिना सहरमा जाऊ, आफ्नो श्रीमती र छोरछोरी कहाँ।
म फर्कन सक्दिनँ। हाम्रो सहर त विनाश हुनेवाला छ। त्यो परमेश्वरको न्यायद्वारा नष्ट हुन गइरहेछ।
सोह्रै आना वाहियात। मानिसहरू वर्षौंदेखि भन्दै आएका छन्। विश्वास गर, मलाई थाहा छ, न्याय भएकै छैन, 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 हुने पनि छैन, हुन्न, हुन्न।
नुहको पालामा के भयो? नुहको पालामा पनि यस्तै भएको थियो। उसरी नै।
नु रे कहिले सुने जस्तो लागेन। सबै ठुला परिवार म चिन्दछु। विश्वास गर। हेर मित्र, अलि ज्ञानी बन, फर्केर घर जाऊ।
यात्री, राम्रो नाम। हो हो, तर अपमान नगर।
फर्कने विनाशको सहरतिर? अँ, म सक्दिनँ। बरु तपाईँ पनि किन मसितै आउनुहुन्न? परमेश्वरको न्यायदेखि साथै बाँच्न त सक्छौँ।
हामी परमेश्वरको न्यायदेखि बाँच्न सक्छौँ?
हो, सक्छौँ।
वाहियात, अनर्थ, मूर्ख्याई, भ्रमै भ्रम, भ्रामक, असम्भव, वाहियात।
के यो वाहियात हो यात्री?
वाहियात होइन दोमन, यो अनन्त सत्य हो। यस किताबमा भनिएको छ, हामीले कहिल्यै खेर नजाने पुत्राधिकारको खोजी गर्नै पर्छ।
अधिकार? अधिकार पाउने एउटै मात्र उपाय त फर्केर आफ्नो घर जानुपर्छ। हो हो, तिम्रो परिवारमा। कसो त यात्री, हामीसँग फर्कने कि नफर्कने?
म फर्कन सक्दिनँ।
त्यसो भए दोमन, यो बिना नै घर जाउँ।
म यात्रीसँगै जान्छु होला।
यस्तो मूर्खलाई पनि पछ्याउने? दोमन हिँड, विवेकी बन।
हामी परमेश्वरको न्यायदेखि उम्कन सक्छौँ।
परमेश्वरको न्याय।
यो मानिसलाई लेखेकै हो।
ऊ एकचोटि मर्नु नै पर्छ
अनि त्यसपछि न्याय।
तिम्रो किताबका ती वचन साँच्चै सत्य हुन् भन्ने ठान्छौ यात्री?
यो किताबले भन्छ ती कुराहरू अनन्त जीवनको आशामा लेखिएका हुन्। परमेश्वर ढाँट्न सक्नुहुन्न। सृष्टि अघि नै उहाँले यो प्रतिज्ञा गर्नुभएको।
यो किताबले अरू के के भन्छ यात्री?
अनन्त उद्धारको प्रतिज्ञा गरेका छ। हामी धार्मिकताको मुकुट प्राप्त गर्न सक्छौँ। त्यहाँ दुःख रुवाई कदापि हुने छैन। त्यो ठाउँको मालिकले आँखाबाट आँसु पुछिदिनुहुनेछ।
मानिसहरूले त्यहाँ पनि हामीलाई जिस्काउँछन् कि?
अह दोमन।
गजब, क्या गजब। अनि त्यहाँ को को हुन्छन् त?
हजारौँ, हामीभन्दा पहिले गएकाहरू हजारौँ त्यहाँ छन्। तिनीहरू प्रेमिला र पवित्र छन्। हरेक परमेश्वरकै नजरको सामु हिँड्छन्। सदाको लागि उहाँमा स्वीकारिएकाहरू।
त्यहाँ कतिखेर पुगौँ जस्तो भइसक्यो।
ए हेर त,
जिस्काएको पटक्कै मन पर्दैन यात्री।
धन्दा नमान दोमन, ती त अन्धकारका सन्तान हुन्।
यात्री, मलाई भोक लाग्यो, तिर्खा लाग्यो।
माफ गर्नुहोस् महाशय, अलिकति पानी दिनुहोस् न।
यो यात्रा यस्तो होला भनेर मैले सोचेको थिइनँ यात्री।
पुस्तकले सजिलो यात्राको प्रतिज्ञा गर्दैन, बरु यसले त अचम्मको गन्तव्यको बारेमा भन्छ।
छिटो जान सक्दैनौ यात्री, म त्यो ठाउँमा पुग्न ज्यादै इच्छुक छु।
मेरो पिठ्युको भारीले गर्दा छिटो हिँड्नै सक्दिनँ। सायद आजको रात कतै बास पाइन्थ्यो कि?
होइन यात्री, छिटो गर न, म तिम्रो किताबले बताएको ठाउँमा पुग्न हतारिएको छु।
आफ्नै बेसमझको व्यग्र इच्छामा दोमनले आफ्नो मन निराशको सिमसारमा लोभ्याउने जोखिमतिर लगाउँछ, एउटा दुष्ट पापको दलदलमा जहाँ धेरै थकित यात्रीहरूका खुट्टा धोकामा परेका छन्।
हाम्रो लागि यो बाटो बिरानो छ। अन्धकारमा ध्यान पुर्याएर हिँडौँ है।
तिम्रो किताबले भनेको अनौठो ठाउँ यही हो। यात्राको सुरु नै यस्तो छ भने यात्राको अन्त्य कस्तो होला?
गोहार, गोहार, मेरो भारीले मलाई गहिराइतिर खिच्दैछ।
तिम्रो किताबले भनेको सुन्दर राज्य एक्लै प्राप्त गर, म त गएँ।
बचाऊ, बचाऊ।
मेरो नाम सहायता हो, बोलाएको सुने।
धन्यवाद, धेरै धन्यवाद। यही बाटो हिँड्नु भन्ने मानिसलाई मैले भेटेको थिएँ। उहाँको नाम प्रचारक हो।
तर तिमी एक्लै अन्धकारमा हिँड्नु नहुने। निराशको भास मान्छेको दुष्ट्याइका मैला र कसिङ्गरले भरिएको हुन्छ। आफ्नो अवस्था जानेर पापीहरू नै पनि डराउँछन्, शङ्का गर्छन् र यो सङ्कष्टको खाँदमा खस्छन्।
तपाईँ यस्तो मानिसलाई बचाउनुहुन्छ?
यदि तिनीहरूले सहायता मागेमा जहाँ पाप प्रशस्त छ त्यहाँ परमेश्वरको अनुग्रह झन् बढी प्रशस्त छ।
ती कुराहरू यस पुस्तकमा छन्।
म अहिले जान्छु, अलि माथि बास बस्ने ठाउँ भेट्टाउनेछौ।
यात्री आफ्नो बाटोमा निरन्तर अघि बढ्दैछ, त्यसैगरी उसका विरोधमा उसका शत्रुहरू पनि आफ्ना चालमा चल्दैछन्।
सावधान होऊ, होसियार बस। तिम्रो विरोधी शैतान तिम्रो वरिपरि घुम्छ। तिम्रो विरोधी शैतान तिम्रै वरिपरि हिँड्छ।
संसारिक बुद्धिमान।
म तिमीलाई भन्दैछु, केही नखाएको जस्तो देखिन्छौ नि, भोकाएको जस्तो छौ। मेरो झुप्रोमा आऊ, म केही खानेकुरा बन्दोबस्त गर्छु। केही खानेकुरा, खानेकुरा। अँ हो हो हो। म पनि कस्तो सहमत नभएको मान्छे। मेरो नाम बुद्धिमान हो, सांसारिक बुद्धिमान।
मेरो नाम यात्री हो।
यात्री, यात्री, अँ हो हो हो, नाम त सुनेको जस्तो लाग्छ, तर हो त नि, हो नि, यात्रीहरू असल हुन्छन्, वास्तवमै असल हुन्छन्। तिमीले मेरो परिवारको बारेमा अवश्य सुनेका होलाौ। हामी खानदानी मान्छे हौँ। भनौँ भने तिमीलाई मन लागेको कुरा जे सोधे पनि हुन्छ, उत्तर पाउनेछौ। भनौ न, तिम्रो पिठ्युको भारी चाहिँ कसरी आयो त?
मैले एउटा फाटक भेटाउनुपर्छ, अनि भेटाएपछि कसरी भारी उतारिने हो मलाई बताइने।
त्यस्तो फाटकको बारेमा तिमीलाई कसले भन्यो?
मैले बाटोमा भेटेको एकजना, उसको नाम प्रचारक हो।
प्रचारक? यहाँ मन्दबुद्धि तिनका जमात, तिनीहरू त निर्बुद्धि मन्दबुद्धिका हुन्छन्। तिमी त्यही प्रचारकको भनाइमा लाग्यौ भने सबै किसिमका विपत्ति आइलाग्छन्। भोक, सङ्कष्ट, नाङ्गोपना, तरवार। त्यसले तिमीसँग क्रुसको कुरा पनि गरेन? उफ, त्यसको कुरा मूर्ख्याइको बकवास।
मैले बोकेको यो भारी निकै गह्रौँको छ बुद्धिमानज्यू। यस भारीबाट छुटकारा पाएमा तपाईँले भनेका सबै कुरा आइलाग्छन् नै भने पनि म खुसी साथ सहनेछु।
र सर्वप्रथम त यो भारी तिमीसँग कसरी आयो?
यो पुस्तक पढेर
मैले यो कुरा पहिल्यै जान्नुपर्ने थियो, जान्नुपर्ने थियो, जान्नुपर्ने थियो। मैले यसलाई आगोमा जलाइदिएँ भने एक दिन तिमीले मलाई आफ्नो महान मित्र भन्ने छौ।
म हिँडेँ।
पर्ख, तिमीले खाएकै छैन। अभिलाषा, खानेकुरा ल्याऊ। पर्ख, म तिमीलाई मद्दत गर्न चाहन्छु। म मान्छु तिमी धर्मी मानिस हौ। राम्रो कुरा हो, राम्रो, अति राम्रो। संसारलाई धर्मी जन चाहिन्छन्। हो यात्री, सत्य हो। तिमी ऊ त्यो पहाड देख्छौ? त्यहाँ त्यसको टाकुरामा एउटा नैतिक नामको गाउँ छ। त्यो साह्रो रमाइलो सानो गाउँ हो, प्यारो प्यारो। म आफै पनि त्यहाँ बसौँ बसौँ लाग्छ। हो यात्री, हो। तर यति मात्रै कि त्यो मेरो लागि सुहाउँदो छैन। तर मेरो एकजना प्रिय मित्र त्यहाँ बस्छन्, श्रीमान कानुन। डाँडाको टाकुरामा भएको पहिलो चाहिँ घर हो। श्रीमान कानुनले तिमीलाई सिकाउनेछन् भारी कसरी पन्छाउने भनेर। हो हो हो।
नैतिक गाउँ।
यात्री, तिमी यहाँ के गर्दैछौ? किन यति चाँडै आफ्नो बाटोबाट फर्केको?
मैले एकजना भद्रपुरुषलाई भेटेँ। उहाँले नै यो भारी कसरी उतार्ने भनेर बताउनु भयो।
तर तिमीले किताबको वचन पढेकै छौ। ती वचनहरू जीवित, प्रबल र दुईधारे तरवार भन्दा पनि धारिला छन्। यदि हामीले यति महान मुक्तिलाई इन्कार गर्यौँ भने कसरी उम्कने?
मैले पाप गरेछु, पाप गरेछु।
अविश्वासी नबने यात्री, जो विनाशतर्फ जाने फराकिलो बाटोमा हिँड्छ। याद गर, धर्मीजन त विश्वासैद्वारा बाँच्छ। सांसारिक विद्वानले तिमीमाथि अनन्तको सर्वनाश ल्याउन खोजेको छ। पहिलो, उसले तिमीलाई बाटोदेखि फर्काएको छ, उहाँबाट जो बाटो, सत्य र जीवन हुनुहुन्छ। दोस्रो, उसले तिम्रो लागि क्रुसलाई एउटा बाधा बनाइदिन खोज्यो, किनभने क्रुसको प्रचार नष्ट हुनेहरूका निम्ति मूर्खता हो, तर हामी उद्धार पाउनेहरूका निम्ति यात्री परमेश्वरको शक्ति हो।
मेरो लागि अब कुनै आशा छ? के तपाईँले भन्नुभएको फाटक अझै भेटाउन सक्छु होला?
हो यात्री, अझै तिमी त्यो बाटो भेटाउन सक्छौ। तिमी न्यायको आगोबाट बाँच्न सक्छौ। जसले यस पुस्तकको सन्देशमा ध्यान दिन्छ त्यो बाँच्नेछ।
अनुग्रहद्वारा तिमीहरूले उद्धार पाएका छौ।
विश्वासद्वारा,
विश्वासद्वारा, कामले होइन,
परमेश्वरको वरदानले विश्वासद्वारा बचाइएका परमेश्वरको वरदान।
व्यवस्था अनुसारको कामले कोही पनि धर्मी हुँदैन।
विश्वासद्वारा उद्धार पाएका परमेश्वरको वरदानले।
दुष्टहरू चाहिँ समुद्रका छालसरी हुन्छन्।
तिनीहरूले आराम पाउन सक्दैनन्।
दुष्टहरू चाहिँ समुद्रका छालसरी हुन्छन्।
तिनीहरूले आराम पाउन सक्दैनन्, आराम पाउन सक्दैनन्।
दुष्टहरू चाहिँ समुद्रका छालसरी हुन्छन्।
तिनीहरूले आराम पाउन सक्दैनन्, आराम पाउन सक्दैनन्।
माग, माग,
तिमीले पाउनेछौ अनि तिमीले पाउनेछौ। घचघच्याउ, घचघच्याउ, उघारिनेछ। माग, माग, तिमीले पाउनेछौ, पाउनेछौ, उघारिनेछ, उघारिनेछ।
नमस्कार मित्र, म शुभचिन्तक हुँ। तिमी को हौ? कहाँबाट आएको? कहाँ जाँदैछौ?
मेरो नाम यात्री हो। म विनाशको सहरबाट आएको पापले लादिएको मानिस हुँ। म अनन्त जीवनको बाटो खोज्दैछु।
तिमी बाटो खोज्दैछौ? हो यात्री, तिमी ज्ञानी छौ। आऊ, म देखाइदिन्छु। यस्तो बाटो एक्लै कसरी हिँड्यौ यात्री?
मैले आउन लागेको न्यायको विषयमा चेतावनी दिँदा कसैले पनि सुनेनन्। उनीहरूले मलाई नै हाँसोमा उडाए, मेरै परिवारले पनि।
यस संसारमा यस्तो कुरा भइरहन्छ।
कृपया श्रीमानज्यू, तपाईँ गर्न सक्नुहुन्छ भने मेरो पिठ्युको भारी हटाइदिनुहोस्।
जवाब तिम्रै हातको किताबमा छ। अलि मासतिर गएपछि अनुवादकको घर भेट्टाउनेछौ। उसका जाऊ यात्री, उसले सघाउनेछ।
तपाईँलाई धन्यवाद, धन्यवाद।
फराकिलो बाटोले
विनाशमा पुर्याउँछ,
साँगुरो बाटोले
जीवनमा पुर्याउँछ।
फराकिलो बाटोले
विनाशमा, विनाशमा, जीवनमा, जीवनमा,
साँगुरो बाटोले फराकिलो बाटोले
विनाशमा, विनाशमा, जीवनमा, जीवनमा।
साँगुरो बाटोले
भित्रै आऊ, म तिमीलाई नै पर्खिँदै थिएँ।
अनुवादक ज्यूका घरमा यात्रीले आफ्नो सफल यात्राको निश्चयताको लागि आवश्यक जानकारी अन्तिमचोटि प्राप्त गर्दछ। उहाँको अनुसार यात्रीले गोजीमा बोकेको सुनको साँचोले पुस्तकको ज्ञान र रहस्य थाहा पाउन उनको बुद्धि खोलिदिन्छ। पहिले नै जाने बुझे जस्तो लाग्ने सो ज्ञान यस जवान मानिसको हृदयमा सूर्य झैँ उदायो।
यस चित्रको अर्थ के हो?
चित्रको यो मानिसले प्रेरितलाई भन्छ, मेरा प्रिय बालक, तिमीहरूमा ख्रिस्टको स्वरूप नबनिउन्जेल तिमीहरूको निम्ति म प्रसव पीडामा छु। विश्वासको कर्ता र सिद्ध तुल्याउने हुने यीशुलाई हेरौँ। प्रभुको वचन हाम्रा खुट्टाको निम्ति बत्ती र बाटोको निम्ति ज्योति हो। शिरको मुकुटको रहस्य चाहिँ प्रेरितसँग हामी सबैले यो भन्न सकौँ भनेर हो कि संसारलाई प्रेम नगर, न त यसमा भएका कुनै चिजलाई। पापदेखि छुटकारा पाएपछि हामीले उत्तम युद्ध लड्न पर्छ र कर्तव्य पुरा गर्नै पर्छ। त्यसपछि धार्मिकताको मुकुटले हामीलाई पर्खिरहेको हुन्छ। आऊ, म तिमीलाई अझै देखाउँछु।
पृथ्वीको भारीदेखि तिमी छक्क पर्छौ।
हो श्रीमानज्यू, साँच्चै हो।
सुसमाचारको शक्तिको अनुभव गर्नभन्दा पहिले मानिसको हृदय यो भुइँ जस्तै हुन्छ। सुसमाचार नै उद्धारको निम्ति परमेश्वरको शक्ति हो। यो धुलो चाहिँ हृदयको पाप हो अनि यो कुचो चाहिँ व्यवस्थाको प्रतीक। यसलाई पापीबाट धर्मी हुनका लागि गरिने असल काम पनि भन्न सकिन्छ। तर प्रयासद्वारा कोही पनि धर्मी हुन सक्दैन भनी तिम्रो किताबले बताउँछ। सुसमाचारको शक्तिले मात्रै पापलाई हटाउन सक्छ, तिम्रो किताबले भन्छ। यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हुन्छ। पुरानो कुरा बित्यो, नयाँ आइसक्यो।
हुन्न, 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 हुन्न।
हो, अनुवादकका शब्दले उनलाई अँध्यारोमा बत्ती झैँ उज्यालो भएको छ।
स्वर्ग र पृथ्वी बितेर जानेछ, तर यस पुस्तकको वचन कहिल्यै बित्ने छैन।
येशू ख्रिस्ट म जस्तो निकम्मा पापीलाई बचाउन संसारमा आउनुभयो। शरीरबाट जन्मेको शरीर नै हुन्छ, तर आत्माबाट जन्मेको आत्मा नै हुन्छ। तिमीले फेरि जन्मनुपर्छ। तिमीहरूले विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएका छौ, अनि यो चाहिँ तिमीहरू आफैबाट नभएर परमेश्वरको वरदान हो, कामबाट होइन, ताकि कसैले घमण्ड गर्न नपाओस्। प्रभु येशू ख्रिस्टको अनुग्रह तिमीहरूलाई थाहै छ। उहाँ धनी हुनुहुन्थ्यो तापनि
हो यात्री, तिम्रो खातिर उहाँ गरिब बनिनुभयो ताकि तिमी उहाँको गरिबीद्वारा धनी बन्न सक।
ताकि उहाँको गरिबीमा तिमी धनी बन्न सक, ताकि उहाँको गरिबीमा तिमी धनी बन्न सक, ताकि उहाँको गरिबीमा तिमी धनी बन्न सक, ताकि उहाँको गरिबीमा तिमी धनी बन्न सक।
हाम्रै पापको निम्ति उहाँ घायल हुनुभयो, हाम्रै अधर्मको निम्ति उहाँलाई कोर्रा लगाइयो। उहाँको कष्टले हामीमा शान्ति र उहाँका चोटले हामी निको पारिएका छौँ।
पिता, तिनीहरूलाई क्षमा दिनुहोस्।
क्षमा गर्नुहोस्।
अब सिद्धियो।
सिद्धियो।
यही सुसमाचारद्वारा तिमीले उद्धार पाएका छौ, किनभने धर्मशास्त्र अनुसार ख्रिस्ट हाम्रै पापको खातिर मर्नुभयो। धर्मशास्त्र अनुसार नै उहाँ गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो।
यस पुस्तकको वचन कहिले बितेर जाने छैन।
तिम्रो नाम अब यात्री रहने छैन, बरु अब उपरान्त तिमीलाई क्रिस्चियन भनिनेछ।
ख्रीष्ट येशूमा हुनेहरूको लागि दण्डको आज्ञा छैन, किनभने ख्रीष्टमा जीवनको आत्माले हामीलाई पाप र मृत्युको व्यवस्थाबाट स्वतन्त्र गराएको छ।
अब ऊ यात्री होइन, क्रिस्चियन भएको छ। ऊ आफ्नो स्वर्गीय सहरको यात्रामा निरन्तर अघि बढ्दैछ।
नमस्कार मित्र दाजु, म पनि तपाईँसँग आऊँ। मेरो नाम विश्वासी हो, म पनि यही बाटो हिँड्छु।
यी दुई क्रिस्चियन र विश्वासी जन्मैदेखिका दाजुभाइ जस्तै देखिन्छन्। उनीहरूमा आत्माको अति घनिष्ठता छ। विश्वासको एकता जो विश्वास गरी एकै परिवारको सदस्य हुनेहरूको बीचमा निर्माण हुन्छ। उनीहरूले आआफ्नो विगतका अनुभव गरेका समस्या तथा आशिषलाई भविष्यको आशामा जारी राखे।
एकै मनका हो, एउटै प्रेममा रहेर एकै आत्मा र उद्देश्यका हो। स्वार्थपूर्तिका लागि वा बेकारको छलकपटमा केही नगर, बरु सबै कुरा दोमनमा नगर। एकले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। हरेकले आफ्नै भलाइ नखोज, तर अरूको भलाइका लागि पनि केही गर।
तिमी पनि निराशाको दलदलमा फस्यौ हो विश्वासी?
त्योभन्दा नि अझै नराम्रो समस्याको पहाडको फेदीमा मैले कपटको सहरमा बस्ने पहिलो आदमलाई भेटेँ। त्यसले मलाई आफ्ना तीनजना छोरीहरू दियो। ती संसारको नजरमा सुन्दरी थिए।
तिनीहरूको नाम के रहेछ?
तिनीहरूको नाम शारीरिक तृष्णा, आँखाको अभिलाषा र जीवनको सेखी।
तिमीले मनाइ गर्यौ त?
प्रभुको अनुग्रहले जिते।
यस पुस्तकका वचन कति सत्य छन्। सिकारीको पासोबाट हामी होसियार हौँ है। सिकारीबाट होसियार हौँ भनेर मैले यस पुस्तकबाट भनेको थिइनँ त?
भनेकै थियो। हामीमा दुष्ट विचार छैन, तर किन हामी शैतानको जालमा पर्यौँ?
हामी मरणशील छौँ। तर सुन, मैले पुस्तकबाट गल्ती उद्धरण गरेँ। हाम्रो प्रभुको बारेमा यसो भनिएको छ, निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट छुटाउनुहुन्छ।
हामीलाई छुटाउनुहुन्छ क्रिस्चियन यसबाट?
हो विश्वासी, उहाँले हामीलाई छुटाउनुहुन्छ। यो उहाँको प्रतिज्ञाको पुस्तक हो र यसमा गरिएका कुनै पनि प्रतिज्ञा कहिल्यै विफल भएका छैनन्।
मेरा बलिया शत्रुहरूबाट उहाँले मलाई छुटाउनुभयो।
संसारमाथि विजय हुने जित, त्यो हाम्रै विश्वास।
यो महान छुटकारा थियो, अचम्म र हर्षको समय। तर त्यसपछि नजिकैको डाँडाको पल्लोपट्टिबाट व्यर्थको जात्राको होहल्ला सुनिन्छ। व्यर्थको जात्रा।
जाओ, संसारमा छौ तर संसारको होइनौ।
व्यर्थै व्यर्थ सबै थोक व्यर्थ छन्, व्यर्थै व्यर्थ सबै थोक व्यर्थ छन्।
सूर्यमुनि पनि एउटा खराबी छ जसलाई मैले देखेको छु, अनि यो मान्छेका बीचमा सामान्य कुरा हो। म आफै भन्ने गर्छु, मोज गर, आनन्दित बन अनि ख्याल गर, त्यो पनि व्यर्थ नै छ। हो, मैले गतिला काम गरेँ, घर बनाएँ, दाखबारी लगाएँ, सुन र चाँदी बटुलेँ।
सबै थोक व्यर्थ छन्।
व्यर्थको जात्रा ठ्याक्कै संसार जस्तो छ, जहाँ मानिसहरू निरर्थक हाँसो हाँस्दै र मरणशील शरीरको सन्तुष्टिका लागि एकले अर्कोलाई कपट र छलछाम गरेको देखिन्छन्।
ए साथीहरू, यता हेर त।
प्रभुले आशिष दिउन्।
प्रभुले आशिष दिउन्। प्रभुले आशिष दिउन्।
प्रभुले आशिष दिउन्।
प्रभुले आशिष दिउन्।
हामी के गरौँ क्रिस्चियन?
हामी चुप लाग्नै बेस होला।
राजकुमार।
ऊ यस संसारको रीति अनुसार हिँड्छ, आकाशीय शक्तिको मालिकको चाल अनुसार, अनाज्ञाकारितामा काम गर्ने आत्मा अनुसार। तिमीहरू उसैका दासहरू हौ, चाहे त्यो मृत्युको निम्ति पापको होस् वा धार्मिकताको निम्ति आज्ञा पालनको।
आफ्नो सारा दुष्टता र विलासितामा भुलेको व्यर्थको जात्रामा पनि एकजना आशावादी नाम गरेको युवा छ।
राजकुमारको छेउमा पनि यिनीहरू कसरी उभिन सकेका होलान्?
हाम्रो राज्यका होइनन्।
आफ्नो सम्पूर्ण युवा अवस्थामा आशावादीले कहिल्यै राजकुमारलाई हाँक दिने मानिस देखेको थिएन, न त उसले यी दुई अनौठा मानिसहरू देखेको थियो जो पछि अचानक देखा परे।
किताब देऊ। मेरो अघि यो किताबले नझुक्नु भन्छ? भन्छ?
हो हजुर।
हामी यो किताब जलाऊ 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 कि यिनीहरूलाई नै जलाऊ? म तिमीहरूलाई जलाएर मार्ने सजाय दिन्छु।
अलि पर लगातार ती दुईजना यात्रीहरूलाई जलाउने माग गर्दै चिच्चा र हो हल्ला गर्दा गर्दै एउटा अनौठो आगो आशावादीको हृदयमा दन्कन्छ। त्यो हो आगो र भोक। अनि तिनीहरूमा अझ असल उपायको खोजीमा लाग्ने उत्साह जाग्छ।
उठ, काम गर्नुपर्छ। पहिलो चाहिँ ल्याऊ।
तिनीहरूलाई पछ्याऊ जो विश्वास र धैर्यताद्वारा प्रतिज्ञामा सहभागी भएका छन्। साँच्चै म तिमीलाई भन्छु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ, उसमा अनन्त जीवन हुन्छ र उसलाई दोषी ठहराइने छैन।
राँको ल्याऊ। यसलाई चलाऊ।
तिम्रो नाम आशावादी हो, यो तिमीलाई सुहाएको छ।
धेरै वर्ष अघिदेखि मेरो हृदय खोक्रो आशाले भरिएको थियो, तर अहिले तिम्रो किताबको कारण ममा अनन्त जीवनको आशा पलाएको छ। मेरो आँखाले यस्तो अचम्म कहिले देख्न पाएको थिएन। निश्चय नै हाम्रो प्राणको शत्रु यस ठाउँबाट निकै टाढा छ।
तर शत्रु नजिक मात्र थिएन। दुईजना यात्रीहरू घाँसे गोरेटोमा आइपुगेपछि आशावादी चाहिँ सत्यलाई भुलेर सुन्दरताको गलत बाटो अपनाउन पुग्छ।
पर्ख, हेर यो बाटो कस्तो सुन्दर छ। आओ क्रिस्चियन।
मेरो विचारमा हामी गलत बाटोमा आएका छौँ आशावादी। हेर त हाम्रो अगाडिको आँधी। हामी अझै पनि गलत बाटोमा जाँदैछौँ आशावादी। ऊ त्यहाँ गोठ रहेछ।
हेर त क्रिस्चियन, एउटा किल्ला। आज रातको लागि हामीलाई बास मिल्छ होला।
सायद केही खानेकुरा पाइन्छ कि?
आशंकाको किल्लामा स्वागत छ। म आश्रयदाता हुँ, नैराश्यको दैत्य।
यस्तो कसरी हुन सक्थ्यो? यी दुई यात्रीहरू त स्वर्गीय सहरको खोजीमा अति इच्छुक थिए।
अब हाम्रो अवस्था के होला? कतै हामी मर्न त मर्दैनौँ?
तिम्रो हृदय विचलित नहोस्, तिमी परमेश्वरमा विश्वास गर्छौ।
मलाई पनि विश्वास गर।
तिमीले सत्य के हो सो जान्नेछौ।
सत्य सत्य।
सत्यले तिमीलाई स्वतन्त्र गराउनेछ।
स्वतन्त्र गराउनेछ।
साँचो, प्रतिज्ञाको साँचो। यसले सबै ढोका खोल्छ।
तिमीलाई स्वतन्त्र गराउनेछ।
तिमीले सत्य के हो जान्नेछौ।
सत्य सत्य।
सत्यले तिमीलाई स्वतन्त्र गराउनेछ।
तिमीलाई स्वतन्त्र गराउनेछ।
घाँसे मैदानको बाटो आनन्ददायक देखिए तापनि गलत थियो। क्रिस्चियन र आशावादीले सही बाटो हिँड्न छोडेर केही कदम परतिर जाँदा शङ्काको झाडीमा दुःख झेल्नु पर्यो। यसो नभएको भए उनीहरू चाँडै रमणीय ठाउँमा पुग्ने थिए। त्यो उनीहरूको निम्ति गन्तव्यको सुरु हुने थियो, सुन्दर पहाड। क्रिस्चियन र आशावादी फलफूल, दुध र महले भरिपूर्ण भएको सुन्दर ठाउँको भेडी खर्कमा आइपुग्छन्।
तर त्यहाँ उनीहरू गोठाला भन्दा पनि बढी थिए। तिनीहरू त अभिभावक, मार्गदर्शक, सच्चा मित्र र दाजुभाइहरू थिए।
स्वागत छ। यो इमानुएलको भूमि हो। मेरो नाम ज्ञान हो।
मेरो नाम जागरुक।
मेरो नाम अनुभव।
मेरो नाम इमान्दार।
म क्रिस्चियन र यिनी मेरो साथी आशावादी हुन्।
यो भूमि इमानुएलको हो भने हामी स्वर्गीय सहरको नजिक आइपुगेका छौँ, हो?
हो, साँच्चै हो। जागरुक, चाँडो गर, यिनीहरूलाई देखाउँ।
आशावादी, हेर त।
आओ क्रिस्चियन, हामी बाटो लागौँ।
यात्रा अझै लामो छ। धेरै लामो यात्रा गरिसकेका छौ। एकछिन आराम गर।
हामी किन ढिला गर्ने? जानै पर्छ।
तब दुष्टबाट परीक्षित हुनलाई येशू आत्माद्वारा उजाड स्थानमा लगिनुभयो। बुझ्यौ आशावादी? हाम्रो प्रभु समेत त्यसद्वारा परीक्षामा पर्नुभयो।
अवश्य येशू उजाड स्थानमा हुनुहुन्थ्यो, तर यो त असीमित बगैँचा जस्तो ठाउँ छ। यो इमानुएलको भूमि हो। जब कोही यहाँसम्म आइपुग्छ भने उसमाथि शैतानको आक्रमणले केही गर्दैन।
विश्वासको ढाल उठाओ, विश्वासको ढाल उठाओ, विश्वासको ढाल उठाओ। आत्माको तरवार उठाओ, अर्थात् परमेश्वरको वचन। आत्माको तरवार उठाओ, त्यो चाहिँ परमेश्वरको वचन हो। प्रभुलाई धन्यवाद, प्रभुलाई धन्यवाद।
यो युद्ध तिम्रो आफ्नै होइन। क्रिस्चियनले यो खण्ड आफ्नो किताबमा धेरैपल्ट पढेको छ। यो युद्ध प्रभुकै हो, अनि यदि यो युद्ध प्रभुको हो भने विजय पनि उहाँकै हो। यसर्थ उनीहरूको यात्रा पुरो भएको छ। क्रिस्चियन र आशावादीले स्वर्गीय सहर प्रवेश गर्ने बेला आइपुग्यो।
मैले उत्तम युद्ध लडेको छु, मैले दौड पुरा गरेको छु, विश्वासलाई जोगाइराखेको छु। अब उसो मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ।
मैले उत्तम युद्ध लडेको छु, मैले दौड पुरा गरेको छु, विश्वासलाई जोगाइराखेको छु। अब उसो मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ।
स्वर्ग र पृथ्वी टलेर जानेछन्, तर मेरा यी वचन कहिल्यै टल्ने छैनन्।
स्वर्गीय सहर, मृत्युको खाडल।
वचन कहिले खेर जाँदैन, मेरो वचन कहिले खेर जाँदैन, मेरो वचन कहिले खेर जाँदैन, मेरो वचन कहिले खेर जाँदैन।
प्रभु मेरो गोठाला हुनुहुन्छ,
मलाई कुनै कुराको खाँचो हुँदैन। मैले मृत्युको छाया मुनि हिँड्नु परे तापनि म डराउँदिन, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लौरो र लाठीले मलाई सान्त्वना दिन्छन्। म डराउँदिन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लौरो र लाठीले मलाई सान्त्वना दिन्छन्। निश्चय नै भलाइ र कृपा मेरो पछि लाग्नेछन्, अनि म सदा सर्वदा परमप्रभुको घरमा बास गर्नेछु।
मैले तिनीहरू गुमाएँ। ती सबै नै मेरै हुनु पर्थ्यो। तिनीहरू धेरै नै। ऊ त्यो मेरै हो। ती तीनवटा। ऊ त्यो चाहिँ, त्यो पनि। आहा।
अब यो समय त अरूहरूको खोजी गर्ने समय हो, जो अझै घायल छन्, जो जित्ने आशामा छन् र जित्दै छन्, तिनलाई हात पार्ने समय हो।
मेरो शिकार यतै छ। हो, हो नि, तिमी।
परदेशी र यात्रीले जस्तै आत्माको विरुद्धमा लडाईँ गर्ने शारीरिक अभिलाषादेखि होसियार रहो। पहिला पत्रुस 2:11।